हामीसँग हुनुहुन्छ आज स्टुडियोमा नरनाथ गौतमजी, बैशाखी डन। स्वागत छ यहाँलाई एसटिसी मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद पत्रकारज्यू, एकदम खुसी लाग्यो।
यो अहिले चलिरहेको पत्रकारिताको विषयमा, जस्तो हामी पनि पत्रकार भएर अहिले पत्रकारिताको विषयमा चलेको धमलाले त हमला गरेछन् नि नरनाथजी, सुन्नुभयो खबर हजुरले?
हजुर, मैले खबर सुनि, व्यापक बजारमा हो हल्ला छ, देशैभरि समाचार बनेको छ, तर यो सरासर झुटो कुरा हो।
एउटा पत्रकारले अर्को पत्रकारको 22-22 लाख खाए भनेर न्युज, सनसनीपूर्ण न्युजहरू आइरहेछ, हजुरले त्यसलाई कसरी लिनुहुन्छ?
झुटो बोल्दै हुन्छ तपाईँहरू पत्रकारज्यू, स्पष्ट ढङ्गले।
झुटो कसरी भयो?
ऋषि धमला भनेको प्राइम टेलिभिजन चलाएर चाहिँ प्रसिद्ध नाम कमाउन सफल भएका देशभक्त पत्रकार हुन्। ऋषि धमला भनेको अन्तर्राष्ट्रिय राष्ट्रले चिनेका हुन्। ऋषि धमलालाई तपाईँको चाहिँ अमेरिका राष्ट्रपतिले पनि मान्नुहुन्छ, भारतका प्रधानमन्त्रीज्यूले पनि मान्नुहुन्छ, नरेन्द्र मोदीले पनि मान्नुहुन्छ, अनि तपाईँको गिरिजा प्रसाद कोइरालाले मानेको पत्रकार हो र नेपाली जनताले मानेको पत्रकार हो। ऋषि धमलालाई आरोप लाउन मिल्छ? 22-22 लाख रुपियाँ पैसा दिएन, अर्का ती पत्रकारलाई दिएन भनेर त्यो अहिले यो कुरा गर्नु मिल्छ?
राष्ट्रले माने एउटा पत्रकारले मरेर गए पनि न्याय पाएनन्, किनकि उहाँको 22-22 लाख रुपियाँ खाएर एउटा पत्रकार हुनुभएको धमलाले त्यस्तो गर्न मिल्छ?
होइन, झुटो कुरा हो, होइन झुटो हो, यो हुन सक्दैन पत्रकारज्यू।
एउटा पत्रकारले अर्कोलाई पत्रकारले त्यस्तो गर्न मिल्छ?
हाम्रो देशभक्त ऋषि धमलालाई अन्याय भएको छ, यो अन्यायको विरुद्धमा नरनाथ गौतम ऋषि धमलालाई साथ दिनुलाई अगाडि बढ्छ।
ऋषि धमलाले पैसा खाने ऋषि धमलालाई कसरी अन्याय भयो नरनाथजी?
होइन, ऋषि धमलाजीलाई अन्याय भयो, नहुने फेक समाचार बनाइयो, यो झुटा कुरा हो, यो हुन सक्दैन, यो हुन सक्दैन।
देशको चौथो, सुन्नुहोस् न, देशको चौथो अङ्ग,
ऋषि धमलाजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ राष्ट्रको गहना हो, तपाईँ देशको पत्रकार हो, नेपाली जनताको पत्रकार हो, भुइँ मान्छे सर्वहाराका दिनदुखी पीडितको आवाज उठाउने प्राइम टेलिभिजन पत्रकार हो तपाईँ। प्राइम टेलिभिजनको देशभक्त ऋषि धमला पत्रकारजी हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई हेर्नुहोस्, उहाँले आरोप लाउँदै हुनुहुन्छ, यो झुटो कुरा हो, झुटो कुरा हो।
यदि उहाँ सत्य हुनुहुन्थ्यो भने अहिलेसम्म मिडियामा किन आउनु भएन त? उहाँले आफू सही भएको किन भन्नु भएन त जनतामाझ?
किन होइन, उहाँले तपाईँको राष्ट्रको बारेमा, देशको बारेमा, दिनदुखी पीडितको बारेमा, जनताको बारेमा अहम रात्र खटेर पर बिचरा खाइ नखाइकन उहाँ बुरुक बुरुक उफ्रेर उहाँले चाहिँ मजाले समाचार वाचन गरिराख्नु भएको छ। प्राइम टेलिभिजनमा उहाँलाई भ्याइ नभ्याइ छ। आज ऋषि धमलाज्यूले गरेको कामलाई त्यो देख्न नसकेर या झोले मण्डलीहरूले चाहिँ तपाईँको चाहिँ आरोप लगाएका हुन्। यो 22 लाख रुपियाँ खाएको झुटो कुरा समाचार आएको छ, यो झुटो कुरा हो। एउटा पत्रकारले अर्को पत्रकारलाई खन्ने यो मेले मेसो बन्द गर्नुपर्छ पत्रकारज्यू, म भन्न चाहन्छु।
तपाईँ जुन हिसाबले बोलिरहनु भएको छ नरनाथजी, जसले गलत गर्यो उसकै पक्षमा बोलिरहनु भएको छ, कि तपाईँ पनि मिल्नु भएको छ र?
हजुर, होइन, गलत गरेकै छैन।
कि तपाईँ मिल्नु भएको छ?
ऋषि धमलाजीले बर बिचरा ती त्यहाँ काम गर्ने जो कर्मचारीहरू स्वयंसेविकाहरूलाई यति माया गर्नुहुन्छ कि आफू नखाएर उहाँलाई खुवाउनुहुन्छ बिहान बेलुका बर बिचरा उहाँ भोकै बस्नुहुन्छ, उहाँ काजुको भरमा मात्रै चाहिँ बाँच्नु भएको छ, उहाँले काजु मात्रै खानु भएको छ, फलफुल मात्रै खानुहुन्छ, उहाँले भातै खानुहुन्न बर बिचरा। त्यस कारण उहाँले हरेक चाहिँ कर्मचारीहरूलाई तलब भत्ता दिइरहनुहुन्छ टाइम टेबलमा जहाँसम्म। तर जो 22 लाख कुरा आएको छ यो झुटो हुनसक्छ, यो झुटो मलाई विश्वास छैन। मलाई जहाँसम्म लाग्छ त्यो भित्र आन्तरिक कुराहरू, एउटा प्राइभेट कुराहरू, एउटा घर भन्छु, त्यो एउटा घरको कुराहरू बाहिर ल्याउनु, झुटो समाचार बनाउनु त्यो अपमान भएको छ।
एउटा पत्रकार मरेर गइसके, एउटा पत्रकार, सुन्नुहोस्, ठुलो
ऋषि धमला अपमान गर्नु भनेको देश अपमान हुनु हो, जनता अपमान हुनु हो, तपाईँ हामी अपमान हुनु हो।
नरनाथजी यदि सत्य भएको भए उहाँ किन आउनु भएन मिडियामा? एउटा कुरा। अर्को कुरा, मरेर जाने मान्छेले, मरेर गइसकेका मान्छेले कसरी झुट बोलेर गयो?
उहाँ आइरहनु भएको छ त 24 घन्टा तपाईँकै टेलिभिजनमा आउन तयार छन् उहाँ तपाईँकै टेलिभिजनमा आउँछन्।
मरेर गइसकेका मान्छेलाई अन्याय भयो नि त, न्याय कसरी मिल्छ?
ए बाबा, उहाँलाई नै अन्याय भएको छ, न्याय उहाँले पाउनु पर्यो।
न्याय
उहाँलाई तल माथि केही भयो भने यसको जिम्मेवार को हुने? ऋषि धमला भनेको देशको गहना हो, गिरिजा प्रसाद कोइरालाले मानेको पत्रकार हो, सुशील बाले मानेको, किसनजीले मानेको, प्रचण्ड गणतन्त्र पिताले मानेको, शेरबहादुर देउवाले मानेका पत्रकार हुन्, केपी ओलीले मानेका पत्रकार हुन्, जे जस्तो भए पनि।
यहाँ हरेक पत्रकार देशको गहना हो कि होइन तपाईँ भन्नु न। ठिक छ, तपाईँले पत्रकार, सुन्नुहोस्, तपाईँ नरनाथजी तपाईँ सुन्नुहोस्, तपाईँ उहाँको तारिफ गरिरहनु भएको छ, हरेक पत्रकार यो देशको गहना हो कि होइन त्यो भन्नुहोस् मलाई हजुरले।
आज ऋषि धमलाको योगदान हेर्नुहोस्, ऋषि धमलाको योगदान सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउनलाई ठुलो योगदान छ ऋषि धमलाको।
ऋषि धमलाको योगदान आफ्नो ठाउँमा छ, तपाईँ
यत्रो प्रजातन्त्र लोकतन्त्र ल्याउनलाई ठुलो योगदान छ। हेर्नुहोस्, जनताको हक अधिकार ल्याउनको लागि ठुलो भूमिका खेल्नु भएको छ ऋषि धमलाजीले। आज उहाँ जस्तो व्यक्तित्व निष्ठावान उहाँलाई चाहिँ आज गिराउने प्रपञ्च जुन रचिएको छ यो हुन सक्दैन। प्लिज
मेरो अर्को सवालको जवाफ दिनुहोस् हजुर।
उहाँलाई तलमाथि केही भयो भने जसले यो समाचार बाहिर हालेको छ यिनलाई करप ज्याप बनाउनुपर्छ र यिनलाई भित्र ठेल्नुपर्छ। ऋषि धमला एक प्रकारले मेरो एउटा साइनो पनि हो, एउटा भिनाजु पनि हो ऋषि धमला भनेको।
ऋषि धमला हजुरको भेनाजु हो भने फोन गरेर फेरि हजुरले सोध्न पर्यो नि त, यस्तो किन भयो हजुरले सोध्न पर्यो नि त।
हेर्नुहोस्, मेरो दिदीलाई बिहा गर्नु भएको छ उहाँले, एलिजा गौतम मेरो दिदी हो। मेरो भिनाजुलाई तलमाथि भयो भने म तपाईँहरूलाई पनि करप्ट बनाउँछु, म छोड्दिनँ।
तपाईँ गलत बोल्दै हुनुहुन्छ।
किन गलत बोलेँ मैले?
ऋषि धमला यदि तपाईँको आफ्नो भेनाजु हुनुहुन्छ भने सोध्नु त, उहाँ किन गलत गर्नुभयो सोध्न पर्यो नि त हजुरले।
मेरो भिनाजु हो, मेरो दिदी भिनाजुलाई तलमाथि के हो? मेरो भान्जा मान्छे छन् होला,
नरनाथजी, चिल्लाएर बोल्दैमा गलत कहिले पनि सही हुँदैन, त्यो कुरा विचार गर्नु होला।
मेरो भान्जीहरू हुनुहुन्छ। एक हिसाबले पत्रकार हो, देशको चौथो अङ्ग हो। ऋषि धमलाको जति योगदान यो नेपालमा कसैको पनि छैन।
सुन्नुहोस्, पत्रकार देशको चौथो अङ्ग हो कि होइन त्यो भन्नुहोस् मलाई।
पत्रकार चौथो अङ्ग हो।
हो भने किन न्याय पाएनन्? न्याय किन पाएनन्?
कसले
एउटा पत्रकारले एउटा पत्रकारलाई किन अन्याय गर्यो त्यो भन्नुहोस् मलाई।
कसले कसले अन्याय गर्यो?
पत्रकार हो ऋषि धमलाले अन्याय गर्यो त, 22-22 लाख रुपियाँ खाएर, 22-22 लाख रुपियाँ खाएर मरेर गए, मरेर गए हाम्रा साथी मरेर गए।
कुन पत्रकार बताउनुहोस् तपाईँ, जनता जान्न चाहन्छन्, बताउनुहोस्, जनता जान्न चाहन्छन्। जान्छन् नि, कोही ठेस लाग्छ, कोही हिँड्दा हिँड्दा दुर्घटना हुन्छ। त्यो यो एउटा तपाईँको एउटा घटना भनेको म हिँड्दैछु भने म ब्ल्याक मऱ्यो भने अब त्यो सबै अर्कोलाई दोष लगाएर हुन्छ? दिन आयो मरे सकिए होइन, दिन आउँछ, मान्छे घटना हुन्छन्, मान्छे बित्छन्, मानवीय क्षति हुन्छ।
तपाईँ उसँग ऋषि धमलासँग मिल्नु भएको छ? सुन्नु न, तपाईँ ऋषि धमलासँग मिल्नु भएको छ?
अब त्यसलाई सबै ऋषि धमलाज्यूले जिम्मेवार ल्याएनन् हो।
तपाईँ उसँग,
बित्नु भएकोमा उहाँ पत्रकारज्यूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, ढिलै भए पनि परिवारजनमा गहिरो संवेदना, ठिक छ, त्यो एउटा पार्ट हो। तर यहाँ पैसा दिएनन्, तलब भत्ता दिएनन्, यस्तो उस्तो, यो गलत कुरातिर नलागौँ पत्रकारज्यू। ऋषि धमला राम्रो मान्छे हो, उहाँको जति योगदान यो नेपालमा कुनै पत्रकार छैन। ल प्रष्टै रूपमा
तपाईँ आज ऋषि धमलालाई सपोर्ट गर्दै हुनुहुन्छ, हिजोसम्म तपाईँ कसलाई सपोर्ट गर्नुहुन्थ्यो?
कसलाई गरेँ मैले?
प्रचण्डजीलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भनेपछि तपाईँको बोली
प्रचण्ड राजनेता हो, राजनेता हो। प्रचण्ड भनेको गणतन्त्र पिता हो। यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि प्रचण्ड सुप्रिम कमान्डर हो, उहाँ राम्रो मान्छे हो। गणतन्त्र पिताको म तारिफ गर्छु।
तपाईँ त बोली फेरे जस्तो राजनीतिको तपाईँ बोली फेरे जस्तो पार्टी फेर्दै हिँड्नुहुन्छ नि।
उहाँ त नेता हो, नेता, गणतन्त्रका नेता हुन्, प्रचण्ड पिता हुन्। प्रचण्डको तारिफ नगरे कसको तारिफ गर्नु म?
तपाईँ आज धमलाको साइड हुनुहुन्छ, हिजो प्रचण्डको साइड हुनुहुन्थ्यो, भोलि केपीको साइड हुनुहुन्छ। तपाईँको त केही भरै छैन त होइन?
धमलाको सपोर्ट भनेको, धमला भने पत्रकार हुनु, ऋषि धमला। चिसो भनेको कोकै कोला, पत्रकार ऋषि धमला।
अर्को कुरा,
उहाँको मैले प्रचार गर्छु, उहाँको म चाहिँ उहाँको हरेक चाहिँ म तपाईँको उ गर्छु, तपाईँको चर्चा गर्छु उहाँको। उहाँ राम्रो मान्छे हो।
पत्रकारहरूले न्याय माग्न चाहिँ कहाँ जाने नरराजजी? पत्रकारहरू अन्याय भएपछि न्याय माग्न चाहिँ कहाँ जाने? कि एउटा पत्रकारले नै अर्को पत्रकारलाई अन्याय गरेपछि न्याय माग्न कहाँ जाने?
न्याय माग्न अदालतमा जाऊ, थलो होला, न्यायालय छ, देशको कानुन छ, कानुनमा जाऊ तपाईँहरू, जोसुकै हो जानुहोस्, कानुन छ, कानुन ढोका खुल्लै छ, कानुनमा जानु न।
अनि ठुलो पत्रकार हुँ भन्नेले चाहिँ अन्याय किन गरे त?
प्रशासन निकाय छ, कानुन छ, न्यायालय मन्दिर छ। यति अन्याय छ भने न्यायालयमा जानुहोस् तपाईँहरू।
हाम्रो माननीय, सुन्नुहोस्,
तर एउटा पत्रकारमाथि खनिनु यो राम्रो कुरा होइन।
हाम्रो माननीय प्रधानमन्त्रीज्यूले दुईजना पत्रकारलाई निलम्बित गर्नुभयो एक महिनाको लागि। त्यो पनि के को लागि भन्नुहुन्छ भने उहाँलाई कोही एउटा क्वेसन सोधेको भरमा उहाँले निलम्बित गर्नुभयो। पत्रकारले न्याय माग्न कहाँ जाने? एक त धमलाजी पत्रकार हुनुभयो, उहाँले गलत गरेर पनि सही हुनुभयो।
उहाँ त राम्रो मान्छे हुनुहुन्छ, एकदम चटक्क चिटिक्क, एकदम राम्रो ह्यान्डसम हुनुहुन्छ।
एउटा दुईजना पत्रकार हाम्रो साथ होइन, चिटिक्क हामीले ह्यान्डसमको कुरा गरेनौँ नरनाथजी, हामी ह्यान्डसमको कुरा गरेनौँ।
ऋषि धमला भनेको काजु खानुहुन्छ उहाँले, काजु खाएर टाइट बनाउनु भएको छ, आफ्नो स्वास्थ्य हेल्दी बनाउनु भएको छ। उहाँ एउटा प्रसिद्ध व्यक्ति हो, उहाँ महान व्यक्ति हो।
पछि दुईजना पत्रकारलाई निलम्बित गरियो, त्यो बारेमा के भन्नुहुन्छ?
मलाई थाहा छ, संसद अगाडि केपी शर्मा ओली प्रधानमन्त्री, देशको प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्नुभयो पत्रकारज्यूले, मलाई थाहा छ राम्रोसँगले। दुईजनाले सोधे, तपाईँ हिटलर तानाशाही प्रवृत्ति गर्नुहुन्छ प्रधानमन्त्री, के हो कुरो भन्दाखेरि प्रधानमन्त्री हतारमा हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य ठिक थिएन, उहाँले त्यसो जवाब दिन सक्नु भएन, उहाँ गाडी चढेर जानुभयो।
मलाई ठ्याक्कै जाँच हजुर।
तर प्रश्न सोध्ने पत्रकारको अधिकार हो, चौथो अङ्ग हुन् पत्रकार, म मान्छु। तर प्रधानमन्त्रीले आज जुन अंकुश लाउनु भयो संसदमा, संसदबाट उहाँलाई भित्र प्रवेश गर्ने निषेध लगाउनु भयो, त्यो चाहिँ घोर निन्दा गर्न चाहन्छु।
तपाईँको हिसाबले चाहिँ
र यसलाई ठुलो इस्यु नबनाउन पत्रकारज्यू, भयो म जान्छु म।
होइन, बस्नुहोस् बस्नुहोस्, तपाईँले मेरो।
ए तरिका खालि न।